Pre match analysis, Nepal versus Sri Lanka developing team. अब हेरौँ एनसिएमा कतिको प्र्याक्टिस गरेको रहेछ। कुशल भुर्तेल फर्ममा आयो कि आएन, त्यो पनि हेर्नुपर्छ। सन्दीप र देव गएको छैन। मेरो विचारमा कुशल मल्ललाई क्याप्टेन बनाउनु पर्छ होला। कुशल भुर्तेल फर्ममा आएन भने अर्को म्याचमा अनिललाई ओपनरमा हाल्नुपर्छ होला। अब कुरा गरौँ पिचको बारेमा। श्रीलङ्काको पिचमा बलरहरूलाई एकदमै फाइदाजनक हुन्छ। पिच एकदमै फ्ल्याट छ भने कुशल भुर्तेल कुशल मल्लको जस्तै खेल्नुपर्छ एग्रेसिभ तरिकाले, र पिचमा एकदमै क्र्याक छ भने आसिफ शेख र भीम सार्की जस्तै टुकटुक खेल्नुपर्छ। अब कुरा गरौँ प्लेइङ इलेभेनको। प्लेइङ इलेभेनमा को को छ भने अर्जुन साउद, कुशल भुर्तेल, अनिल शाह, भीम सार्की, आरिफ शेख, कुशल मल्ल, सोमपाल कामी, रिजन ढकाल, ललित राजवंशी, सागर ढकाल, आकाश चन्द। यो हो मेरो प्लेइङ इलेभेन। तपाईँहरूको कुन हो? Comment below. र बिबिएलमा सन्दीप र ललितलाई लिएन, धेरै दुःख लागिरहेको छ, तर केही छैन, अब एनपिएल छँदैछ नि, केटाहरू त्यही खेल्छ हाम्रो आफ्नै लिगमा। हस्, यति भन्दा भन्दै तपाईँहरू सामु बिदा हुन चाहन्छु। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर माया गरिदिनु होला। धन्यवाद।